नमस्ते सबैजनालाई। आज चाहिँ हामी एम्पियर सर्किटल लको हाम्रो अर्को एप्लिकेसन हेर्न जाँदैछौँ र यसमा चाहिँ हामीले म्याग्नेटिक फिल्ड इनसाइड सोलिनोइड यानि कि सोलिनोइडभित्र कति म्याग्नेटिक फिल्ड हुन्छ भनेर हामीले एम्पियर सर्किटल ल युज गरेर चाहिँ हेर्न जाँदैछौँ है। हामीले बायो सेभार्ट लबाट पनि यो कुरा हेरेको छौँ। बायो सेभार्ट लबाट गर्दाखेरि कति आएको थियो त? म्यु not NI आएको थियो, ठिक छ। र हामीले यहाँबाट गर्दा पनि सेम यही नै आउँछ है। ल अब सुरु गरौँ। सो अब मैले यहाँ चाहिँ एउटा सोलिनोइड बनाएको छु है। यो मैले कसरी बनाएँ भन्ने कुरा तपाईँले बायो सेभार्ट ल हेर्नुभयो भने बुझ्नुहुन्छ। सोलिनोइड भनेको एक्चुअली यस्तो टाइपको एउटा यसरी एकदमै क्लोजली प्याक्ड के हो त एउटा लुप अफ the wire हो है। यसमा चाहिँ हामीले यसरी करेन्ट यदि बगायौँ भने एउटा कुनै पनि सर्फेस अथवा एउटा कुनै पनि हाम्रो पार्टमा चाहिँ करेन्ट भित्रपट्टि गइरहेको हुन्छ र एउटा कुनै पनि पार्टमा बाहिरपट्टि आइरहेको हुन्छ करेन्ट। सो बाहिरपट्टि आएको करेन्टलाई चाहिँ हामीले डटले देखाइन्छ, भित्रपट्टि गएको करेन्टलाई चाहिँ इन्टुले देखाइन्छ, ठिक छ। यति नै हो हामीले बुझ्नुपर्ने। सो करेन्ट चाहिँ अब यसरी बग्ने भयो है, यहाँबाट बाहिर निक्ल्यो, यहाँबाट भित्र छिर्यो र यसमा बगेको करेन्ट मानौँ आई छ अरे, ठिक छ। यसमा बगेको करेन्ट कति छ अरे त? आई छ अरे है। अब हामीले एम्पियर सर्किटल ल युज गर्नको लागि त एउटा सानो एउटा लुप जस्तो लिनुपर्छ नि त, क्लोज लुप हो। त्यति कुरा हामीलाई थाहा छ। जस्तै कि हामीले हिजो के हेरेको थियौँ त भन्दाखेरि एम्पियर सर्किटल ल भनेको line integral of magnetic field equal to mu naught I enclose हुन्छ हो। यो कुरा हामीले हिजो हेरेको थियौँ। सो यसमा चाहिँ एउटा क्लोज लुप चाहियो हामीलाई। सो क्लोज लुप चाहिँ यसमा यस्तो तरिकाले हामीले बनाइन्छ, एउटा रेक्टेङ्गल, ठिक छ। यो चाहिँ हाम्रो के भयो त? क्लोज लुप भयो। अब यसको नाम दिउँ एबिसिडी दिउँ। मानौँ यसमा जुन म्याग्नेटिक फिल्ड छ त्यो चाहिँ बी हो अरे, ठिक छ। हामीलाई चाहिँ बीको भ्यालु निकाल्न छ र मानौँ यो जुन एबी छ, एबीको लेन्थ चाहिँ यल छ अरे। अब एबीको लेन्थ यल भएपछि डिसीको लेन्थ पनि त यल नै हुन्छ, किनभने दुइटै के हो त रेक्टेङ्गलको अपोजिट साइड हो। सो हामीले तल लेखिहालौँ एबी बराबर डिसी भनेको यल छ अरे है। बी भनेको म्याग्नेटिक फिल्ड छ अरे र आई भनेको करेन्ट छ अरे। अब हामीलाई के थाहा छ त यन, स्मल यन भनेको के हो त भन्दाखेरि number of turns per unit length हो। यति कुरा हामीलाई थाहा छ हैन। सो यन भनेको number of turns per unit length हो, यानि कि 1 मिटर अथवा 1 सेन्टिमिटर अथवा 1 युनिट लेन्थमा कतिवटा नम्बर अफ टर्न छ त्यो कुराले चाहिँ हामीले स्मल यनले जनाइन्छ। अब यसले के भन्छ भने 1 मिटरमा चाहिँ यनवटा टर्न छ भने अब there are, यसरी लेखौँ न त, there are N turns in 1 meter, यति कुरा हामीलाई थाहा छ। त्यसै गरी अब 2 एन टर्न्स 2 मिटरमा हुन्छ, 3 एन टर्न्स कतिमा हुन्छ त 3 मिटरमा हुन्छ। त्यसै गरी यल मिटरमा कति हुन्छ त भन्दाखेरि यल इन्टु एन टर्न्स हुन्छ हो। यति कुरा पनि हामीलाई थाहा छ। अनि अर्को कुरा के छ भने यो जुन लुप छ नि, यो लुपले अब कति करेन्ट चाहिँ इन्क्लोज गरेको छ त नि, अब हामीलाई आईको भ्यालु निकाल्न छ क्या, आई इन्क्लोजको भ्यालु है। I enclose यानि कि यो लुपले कति करेन्ट इन्क्लोज गरेको छ भन्दाखेरि यो जुन लेन्थमा कतिवटा चाहिँ हाम्रो कोइल छ त अथवा कतिवटा चाहिँ नम्बर अफ टर्न छ त त्यतिवटा नै करेन्ट चाहिँ यसले के गरेको छ त भन्दाखेरि इन्क्लोज गरेको छ। जस्तै कि एउटा वायर यसरी घुमिरहेछ भने यसमा I current भइन्छ हो, अर्को पनि वायर यसरी घुमिन्छ भने यसमा पनि आई छ, अर्को घुमिन्छ भने यसमा पनि आई छ। सो यतिवटा कतिवटा चाहिँ घुमेको छन् त यस्तो भन्दाखेरि यस्तो चाहिँ यल एनवटा घुमेको छन् हो। सो कति करेन्ट चाहिँ यसले इन्क्लोज गर्यो त एलएन इन्टु I current चाहिँ यसले इन्क्लोज गर्यो, यसलाई चाहिँ I into LN लेखिदिउँ, ठिक छ। सो करेन्ट इन्क्लोज पनि हाम्रो कति आयो त I into LN आयो, किनभने एलएन चाहिँ यसले इन्क्लोज गरेको के हो त भन्दाखेरि नम्बर अफ टर्न हो र हरेक नम्बर अफ टर्नमा चाहिँ I current flow भइन्छ भनेपछि एलएन नम्बर अफ टर्नमा I into LN current flow भएको छ, ठिक छ। ल यति कुरा भयो। अब के गर्नुपर्छ त भन्दाखेरि अब एम्पियर सर्किटल ल युज गरिदिउँ है। So by using Ampere circuital law, so Ampere circuital law चाहिँ अब युज गरिदिउँ। एम्पियर सर्किटल लले यही नै भन्छ है, line integral of magnetic field. अब लाइन इन्टिग्रल भनेपछि लेन्थको रेस्पेक्टमा हामीले इन्टिग्रल गर्नुपर्छ है, र यो भनेको mu naught into current enclose हुन्छ, ठिक छ, इन्क्लोज्ड है। अब यो भ्यालु त हामीलाई थाहा भएकै भ्यालु हो, किनभने म्यु not त कन्सटेन्ट भइहाल्यो, I enclose यहाँ निकालिसकेको छौँ। अब यो भ्यालु हो हामीले मेन फाइन्ड आउट गर्नुपर्ने, यसलाई इक्वेसन नम्बर 1 भनिदिउँ, ठिक छ।
अब यो भ्यालु चाहिँ निकाल्न जाऊँ। अब यो जुन इन्टिग्रेसन छ हामीले क्लोज लुपमा गर्नुपर्छ नि त। हिजो हामीले एउटा स्ट्रेट वायरको निकाल्दाखेरि त्यसमा यसरी एउटा चाहिँ क्लोज लुप लिएको थियौँ सर्कुलर सेपको, र यसलाई यहाँदेखि यहाँसम्म 2 पाई are integrate गरेको थियौँ। तर यहाँ त यहाँदेखि घुमेर फेरि यहीँ आउनु पऱ्यो नि त। सो यसको लागि हामीले कसरी इन्टिग्रेसन गर्न सकिन्छ भने हेयर अब बिडिएलको इन्टिग्रेसन भनेको के हुन्छ त भन्दाखेरि सुरुमा एदेखि बीसम्म गरिदिउँ, त्यसपछि बीदेखि सीसम्म गरिदिउँ, त्यसपछि सीदेखि डीसम्म गरिदिउँ र त्यसपछि डीबाट एसम्म गरिदिउँ, ठिक छ। So integration from A to B र इन्टिग्रेसन त यही नै हुन्छ, बिडिएलकै इन्टिग्रेसन हुन्छ, plus integration from B to C B dot dl, त्यसै गरी integration of C to D BDL, ठिक छ। So integration from D to A BDL हुने भयो। यसलाई पनि एउटा इक्वेसन मानौँ, यसलाई इक्वेसन नम्बर 2 मानिदिउँ। अब हरेकको भ्यालु हामीलाई निकाल्नुपर्छ नि त, हैन। सो सुरुमा हेरौँ यसको भ्यालु कति आउँछ त। सो here AB BDL भयो। अब यसलाई चाहिँ सुरुमा हामीले के गरौँ त भन्दाखेरि यो डट प्रोडक्टलाई चाहिँ हामीले स्केलरमा लैजाऊँ। एबी भयो, बी डट डिएल भनेको के हुन्छ त बिडिएल कस थिटा हुन्छ। अब हेरौँ त यो एदेखि बीसम्म हो नि त। सो यो डिएल भनेको पनि के हो त भन्दाखेरि हो यही एबीकै एउटा भनौँ न स्मल लेन्थ इलिमेन्ट हो। सो एबी भनेको यतातिर गइरहेको छ हो, एबीको डिरेक्सन यो छ। अब म्याग्नेटिक फिल्डको डिरेक्सन पनि कि त यही हुन्छ कि त अपोजिट हुन्छ। भनेपछि एङ्गल भनेको के हुन्छ अरे भने कि त हाम्रो 0 हुन्छ, कि त चाहिँ 180 हुन्छ, कि त चाहिँ हाम्रो 0 डिग्री हुन्छ ठिटा त, हैन। सो ठिटा त भइहाल्यो। तर यो बाहिर त हाम्रो के हुन्छ भने एबी त बाहिर छ नि त, यो सोलिनोइड भनेको यति हो, यो सोलिनोइड भन्दा पनि बाहिर छ एबी त। अब बाहिर त के हुन्छ त म्याग्नेटिक फिल्ड अथवा यो बीको भ्यालु नै 0 हुन्छ नि त। मैले अगाडि नै भनेको थिएँ एउटा सोलिनोइडको भित्र अथवा यो एक्सिसमा मात्रै हामीले म्याग्नेटिक फिल्ड देख्न सकिन्छ, योभन्दा बाहिरतिर चाहिँ के हुन्छ त म्याग्नेटिक फिल्ड जहिले पनि 0 हुन्छ। भनेपछि त यो बी नै 0 भयो, हैन। यो ठिटा सिटा हामीलाई चाहिएन। अब बी नै 0 भएपछि के हुन्छ त यो integration from A to B B dot डिएलको value नै कति भयो त भन्दाखेरि 0 भयो, ठिक छ। यति कुरा बुझ्यो। अब यो कसरी भयो त भन्दाखेरि बी नै 0 छ है, एबी भनेको यो बाहिर पर्छ, यो बाहिर त बी नै 0 हुन्छ, म्याग्नेटिक फिल्डै 0 हुन्छ हो। अब त्यसै गरी अर्को निकालौँ है। अर्को हाम्रो के छ त भन्दाखेरि बी टु सी बिडिएल छ। सो यो बी टु सी निकाल्नको लागि B to C B dot dl, सुरुमा त यो बी डट डिएललाई हेरौँ, B to C BDL cos theta हुन्छ। सो बिसी भनेको यहाँ पर्छ है, यसको कुनै पोर्सनमा म्याग्नेटिक फिल्ड देख्न सकिन्छ, कुनैमा देख्न सकिन्न। तर यो भनेको त यसरी गइरहेछ नि त। सो यो यसरी गइरहेछ, म्याग्नेटिक फिल्ड यसरी गइरहेछ भनेपछि दुईटाको बिचमा कति छ त एङ्गल 90 डिग्री छ। सो यो कस 90 हुने भयो यहाँ, ठिक छ। कति हुने भयो अरे कस 90 हुने भयो र कस 90 भनेको त 0 हुन्छ भनेपछि यो पुरै भ्यालु कति हुने रहेछ त 0 हुने रहेछ। किन 0 भयो त भन्दाखेरि ठिटा भनेको 90 डिग्री छ र यहाँ कस ठिटा यानि कि कस 90 भनेको 0 हुन्छ र यसले पुरै भ्यालुलाई कति बनाइदियो त 0 बनाइदियो, ठिक छ। अब बी टु सी पनि गरियो। अब अरू हेरौँ है त। सो अब integration from C to D B dot dl गरौँ है। अब यहाँ हेरौँ त, यसलाई चाहिँ सुरुमा integration from C to D BDL cos theta लिनु पऱ्यो। अब यो सिडी भनेको त के छ त भन्दाखेरि भित्रै पर्छ, सो बी पनि 0 हुन्न हैन, बीको भ्यालु त बी नै हुन्छ। अनि त्यहाँपछि यसले जुन एङ्गल छ यो एङ्गल चाहिँ यसले कति बनाएको छ त कि त 0 बनाएको छ कि त कति बनाएको छ त 180 बनाएको छ। तर यसमा हामीले 180 भनेर एजुम गरिँदैन, यसमा चाहिँ हामीले 0 नै बनाएको छ भनेर एजुम गरिन्छ, किनभने म्याग्नेटिक फिल्डको डिरेक्सन यता पनि हुनसक्छ यता पनि हुनसक्छ। र त्यो माइनसको जुन साइन छ नि त्यो माइनसको साइनले चाहिँ डिरेक्सन मात्र जनाउने हो क्या है। सो यसमा चाहिँ कसको भ्यालु जसरी पनि 1 नै हुन्छ, प्लस माइनस 1 हुन्छ, जे पनि हुनसक्छ। सो हामीले 1 नै लिन्छ है। सो ठिटा चाहिँ हामीले के एजुम गर्नु पऱ्यो त भन्दाखेरि 0 डिग्री छ भनेर एजुम गर्नु पऱ्यो, ठिक छ। सो यहाँ चाहिँ 0 डिग्री भएपछि यो कति हुनुभयो त सिडी कस ठिटाको भ्यालु 1 भइहाल्यो हैन। सो यहाँ रह्यो बिडिएल मात्र रह्यो। अब यसलाई इन्टिग्रेसन गर्नु पऱ्यो। अब बी भनेको त कन्सट्यान्ट हो नि त, म्याग्नेटिक फिल्ड त एउटै सोलिनोइड हो, करेन्ट पनि एउटै पास भइरहेछ भनेपछि बीको भ्यालु त कन्सट्यान्ट छ।
सो भित्र के रह्यो त भन्दाखेरि डिएल रह्यो। अब सीदेखि डीसम्म डिएललाई इन्टिग्रेट गर्दाखेरि कति आउँछ त? सीदेखि डीसम्मको डिस्टेन्स आउँछ र यो डिस्टेन्स भनेको हामीले कति एजुम गरिन्छ त? यल एजुम गरिन्छ। सो यसको भ्यालु कति भयो त? बिएल भयो, ठिक छ। यो कसको भ्यालु हो त? C to D B dot डिएलको, ठिक छ। अब हाम्रो के रह्यो त भन्दाखेरि अब डी टु ए बिडिएल रह्यो हो। So D to A B dot dl, अब यसको भ्यालु पनि जिरो नै आउँछ किनभने यो भनेको बिडिएल कस थिटा हुन्छ। अब यो एडी भनेको हेर्नु त यसले पनि त 90 डिग्री बनाएको छ हैन। म्याग्नेटिक फिल्ड कि त यता हुन्छ कि त यता हुन्छ। सो जता भए पनि यसले 90 डिग्री नै बनाएको हुन्छ र 90 डिग्री बनाएको हुनाले चाहिँ यो कस थिटाको भ्यालु जिरो आउँछ र यो सबै भ्यालु कति हुन्छ त अब जिरो नै हुन्छ किनभने थिटा भनेको 90 डिग्री छ, ठिक छ। अब यो सबै चारवटा भ्यालुलाई चाहिँ हामीले यो इक्वेसनमा लगेर राख्थ्यौँ, ठिक छ। अब यहाँ लगेर राख्ने भने कति आउँछ त भन्दाखेरि बी डट डिएल भनेको हाम्रो के छ त भन्दाखेरि ए टु बी बिडिएलको भ्यालु पनि जिरो आएको छ हो, यसको भ्यालु पनि जिरो आएको छ, यसको भ्यालु मात्र हाम्रो के आएको छ भने बिएल आएको छ क्या सी टु डीमा, यसको भ्यालु पनि जिरो आएको छ भनेपछि टोटल भ्यालु कति भयो त बिएल भयो, ठिक छ। ल यति चाहिँ हामीले निकालियो। अब यो भ्यालुलाई लगेर हामीले कहाँ राख्नु पर्यो त भन्दाखेरि इक्वेसन नम्बर 1 मा लगेर राख्नु पर्यो हो। So now equation 1 becomes, so equation 1 ले के भन्छ भने इन्टिग्रेसन बी डट डिएल भनेको म्यु not I enclose हुन्छ भनेर भन्छ हो। सो यसको भ्यालु त बिएल निकालियो र अब म्यु नट भइहाल्यो, I enclose हामीले कति निकालेको छौँ हेरौँ त, I into LN निकालेको छौँ हो। सो आइएलएन निकालेको छौँ। अब एलले एललाई काटिहाल्यो, देयरफोर बीको भ्यालु चाहिँ हाम्रो कति आयो त भन्दाखेरि म्यु not an I आयो, ठिक छ। हामीले यति नै निकालेको थियौँ बायो सेभार्ट लबाट पनि। सो एम्पियर सर्किटल लबाट चाहिँ हामीले यसरी निकाल्न मिल्दो रहेछ। सुरुमा चाहिँ हामीले एउटा क्लोज लुप एजुम गर्ने हैन। सो एबीको लेन्थ चाहिँ यल मानिदिने र यसरी चाहिँ हामीले यो ल लगाउने भने चाहिँ सिम्पली एउटा सोलिनोइडभित्र कति म्याग्नेटिक फिल्ड हुन्छ भन्ने कुरा चाहिँ हामीले निकाल्न सकिन्छ, ठिक छ। ल अब यो सोलिनोइडको भयो। अब एउटा टोरोइडको पनि हामीले पढ्नुपर्छ, त्यसलाई पनि हेरिहालौँ। सो अब हेरौँ म्याग्नेटिक फिल्ड इनसाइड टोरोइड। अब यो टोरोइड भनेको के हो त? टोरोइड भनेको एउटा सोलिनोइड नै हो है। सोलिनोइड चाहिँ हाम्रो यस्तो हुन्थ्यो। अब यो सोलिनोइडलाई मैले घुमाइदिएँ, अब घुमाएपछि चाहिँ त्यो के भन्छ त? टोरोइड भन्छ। यानि कि एउटा endless solenoid in the circular form is called toroid, ठिक छ। इन्डलेस सोलिनोइड किनभने अब यसरी सर्कुलर फर्ममा यसरी हामीले बनाइयो भने त यसको अन्त्य कहाँ हो, सुरुवात कहाँ हो, कतै पनि देखिँदैन। सो यो चाहिँ एउटा इन्डलेस टाइपको हुने भयो एउटा कुरा त, र अर्को चाहिँ सर्कुलर फर्म हो सोलिनोइडको। That's why endless circular form of solenoid is called toroid. अब यो टोरोइडको पनि भित्र पनि कति पनि म्याग्नेटिक फिल्ड हुन्न, बाहिर पनि कत्तिकै म्याग्नेटिक फिल्ड हुन्न है, कति पनि हुन्न, मात्र यो बिचको जुन यो एक्सिस छ हो, यो एक्सिसमा मात्रै म्याग्नेटिक फिल्ड हुन्छ यसको पनि, ठ्याक्क सोलिनोइड जस्तै। र यसको भ्यालु पनि कति हुन्छ त भन्दाखेरि म्यु not an I नै आउँछ, ठ्याक्कै सोलिनोइड जस्तै है। ल अब निकालौँ यो कुरा। सो एउटा राम्रो एउटा टोरोइड बनाउँछु है त म। सो एउटा मैले टोरोइड बनाएँ है। जसरी यो जुन सोलिनोइड छ, सोलिनोइडको बिचबाट जुन पास हुने लाइन छ त्यसलाई हामीले एक्सिस भनिन्छ। यहाँ पनि ठ्याक्कै यो जुन मैले डट डट लाएर बनाएको एउटा सर्कुलर रिङ टाइपको स्ट्रक्चर छ, त्यो पनि ठ्याक्कै यसको मिड पोइन्टबाट पास हुने हो है। अब के हुन्छ भने यो जुन टोरोइड छ नि, टोरोइडको भित्रपट्टि र बाहिरपट्टि दुवै ठाउँमा म्याग्नेटिक फिल्ड जिरो हुन्छ। अब यो कसरी हुन्छ भन्ने कुरा पनि हामीले थोरै हेरौँ है त। यसको बारेमा पढ्न चाहिँ पर्दैन। हामीले यो बिचको यो जुन लाइन छ, यो लाइनमा कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ त्यति कुरा मात्र हामीले जान्नुपर्छ। भित्र कति हुन्छ बाहिर कति हुन्छ त्यो कुरा चाहिँ हामीले जान्नु पर्दैन र जिरो नै हुन्छ त्यो हैन। सो यो कसरी जिरो हुन्छ त्यसलाई हेरौँ है त। हामीलाई के थाहा छ त भन्दाखेरि बिडिएल भनेको त mu naught into current enclose हुन्छ हो। अब हेर्नु त यो भित्र हामीले एउटा सानो सर्कुलर लुप बनायौँ भने यसले कति करेन्ट इन्क्लोज गरिन्छ त नि, कति पनि गरेको छैन हो।
भित्र त कहाँ यो जुन कोइल छ अथवा कन्डक्टर छ त्यो कन्डक्टर त बाहिर छ नि त, भित्र कति पनि करेन्टै इन्क्लोज भएको छैन भनेपछि यो भ्यालु नै जिरो हुन्छ। यो भ्यालु जिरो भएपछि यो पुरै भ्यालु जिरो हुन्छ र यो पुरै भ्यालु जिरो भएपछि यहाँबाट बीको भ्यालु निकाल्ने भने पनि जिरै आउँछ, ठिक छ। सो म्याग्नेटिक फिल्ड चाहिँ भित्र जिरो हुँदो रहेछ भन्ने कुरा थाहा भयो। अब बाहिर पनि जिरो हुन्छ क्या, बाहिर कसरी जिरो हुन्छ भने यही करेन्ट इन्क्लोज चाहिँ के हुन्छ भने जस्तै कि हामीलाई के थाहा छ त भन्दाखेरि सोलिनोइडमा के हुन्छ त star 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 dot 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 यस्तो हुन्छ हो। सो हामीले यो पुरा चाहिँ टोरोइडमा हेर्ने हो भने जति करेन्ट चाहिँ भित्र गइरहेको छ हो अथवा इनवार्ड करेन्ट छ त्यति नै आउटवार्ड करेन्ट छ अथवा बाहिर आइरहेको करेन्ट छ। र के हुन्छ भने यो दुइटै करेन्टको चाहिँ डिरेक्सन अपोजिट भएको हुनाले हामीले चाहिँ यो दुईटा करेन्टको जुन डिरेक्सन अपोजिट छ त्यही भएर साइन पनि ठ्याक्क अपोजिट लिन्छौँ। र के थाहा छ त भन्दाखेरि नम्बर अफ आउटवार्ड करेन्ट बराबर नम्बर अफ इनवार्ड करेन्ट हुन्छ यो टोरोइडमा त, किनभने हामीले बाहिरबाट गर्दाखेरि त यति लिन्छौँ नि त क्लोज लुप त, र यो क्लोज लुपले त सबै करेन्टलाई चाहिँ इन्क्लोज गरेको छ हैन, भए जतिको बाहिर आएको करेन्ट पनि भए जतिको भित्र आएको करेन्ट पनि हो। So number of inward current चाहिँ इक्वल हुन्छ यो केसमा चाहिँ। तर यो दुईटाको साइन चाहिँ अपोजिट भएको हुनाले यदि आउटवर्ड करेन्टलाई मैले ओ मानिदिन्छु भने इनवार्ड करेन्टलाई आई मान्छु भने ओ प्लस अनि माइनस I गर्नुपर्छ अथवा I plus minus ओ गर्नुपर्छ क्या, किनभने दुईटा चाहिँ डिरेक्सन अपोजिट छ। अब यो दुईटा भ्यालु त इक्वल हो, सो यसले यसलाई काट्छ, करेन्ट इन्क्लोज यहाँ पनि जिरो हुन्छ। करेन्ट इन्क्लोज जिरो भएको हुनाले यसमा म्याग्नेटिक फिल्ड पनि जिरो नै आउँछ। हामीले निकाल्नु पर्ने अब यहाँ है, यो भित्रको पोइन्टमा, ठिक छ। सो यसको लागि के गरौँ त भन्दाखेरि क्लोज लुप चाहिँ हामीले हो यही सर्कल नै लिन्छौँ, ठिक छ हैन। र यो सर्कलको रेडियस, ठिक छ, रेडियसलाई चाहिँ हामीले के मानिदिउँ त आर मानिदिउँ, ठिक छ। सो अब रेडियसलाई आर मानिसकेपछि मानौँ यो जुन टोरोइड छ, टोरोइडमा चाहिँ स्मल I current चाहिँ फ्लो भइरहेको छ अरे। सो I भनेको करेन्ट फ्लोइङ इन टोरोइड, ठिक छ। अनि यन भनेको के हुन्छ त भन्दाखेरि number of turns per unit length हुन्छ हो। सो 1 मिटरमा चाहिँ यनवटा टर्न छ, 2 मिटरमा चाहिँ 2 यनवटा छ, 3 मिटरमा चाहिँ 3 यन छ। सो यो पुरै चाहिँ कति मिटर हुन्छ त नि हैन, त्यसलाई हेर्नु पर्यो हो। पुरैको लेन्थ चाहिँ कति हुन्छ त्यो हेर्नु पर्यो। अब पुरैको लेन्थ भनेकै के हो त भन्दाखेरि सर्कमफेरेन्स हो है। सो यसको सर्कमफेरेन्स अथवा यो जुन सर्कल छ त्यसको पेरिमिटर चाहिँ कति हुन्छ त 2 पाई आर हुन्छ, ठिक छ। सो हामीले के लेख्न सक्छौँ त भन्दाखेरि अब current enclosed by close loop, यसलाई चाहिँ क्यापिटल I मान्ने हो भने यसको भ्यालु कति हुन्छ त 2 पाई are into small I हुन्छ, ठिक छ। अनि इन्टु यन पनि हुन्छ, किनभने एउटा यन अथवा एउटा नम्बर अफ टर्नमा I current enclose भएको हुन्छ। अब यो पुरै 2 पाई आरमा कतिवटा चाहिँ कति नम्बर अफ टर्न चाहिँ इन्क्लोज भएको छ भन्दाखेरि 2 पाई are into यनवटा हैन। र 2 पाई are into यनवटा टर्न्समा चाहिँ 2 pi r into N into आईवटा चाहिँ करेन्ट चाहिँ के भएको छ त इन्क्लोज भएको छ। सो करेन्ट इन्क्लोजको भ्यालु चाहिँ कति भयो त 2 पाई आर, यसलाई राम्ररी लेखौँ, 2 पाई are I N हुन्छ, ठिक छ। ल यति कुरा भयो। अब यो करेन्ट इन्क्लोज आइसकेपछि अब केही गाह्रो छैन। अब हामीले एम्पियर सर्किटल ल लगाइदिउँ, बी डट डिएल बराबर म्यु not I enclose है। अब यो बी डट डिएल कसरी निकाल्ने भने यसलाई त सिम्पल छ नि त, किनभने अघि पो सर्कुलर थियो र यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ आयौँ। अब यो सर्कलमा त यहाँदेखि डाइरेक्टली यहाँ पुग्न छ र यसलाई यदि जिरो मान्ने हो भने यो यहाँदेखि यहाँ आउँदाखेरि त कति डिस्टेन्स ट्राभल हुन्छ त 2 पाई are distance travel हुन्छ। सो हामीले यसलाई डाइरेक्टली के गर्न सक्छौँ भने 0 टु 2 पाई are, अब यसलाई चाहिँ हामीले खोल्ने हो भने बिडिएल कस थिटा लेख्नुपर्छ बराबर म्यु not I भनेको कति छ त 2 पाई are I into N छ, ठिक छ। यति कुरा बुझ्यो। अब यो ठिटा भनेको कति हुन्छ त त्यो कुरा निकाल्नु पऱ्यो नि त। अब ठिटा भनेको चाहिँ के हो भने बी र डिएल बिचको एङ्गल हो हैन। लेन्थ चाहिँ हाम्रो यतातिर छ हैन, यसको डिरेक्सन पनि कता पर्छ त भन्दाखेरि यसको लेन्थ चाहिँ हामीले कसरी लिन्छ भने यतै लिन्छ। यसको म्याग्नेटिक फिल्डको डिरेक्सन पनि यतै हुन्छ क्या। सो यो ठिटा भनेको चाहिँ कति आउँछ त यसमा? 0 आउँछ। र ठिटा 0 भएपछि कस ठिटा कति हुन्छ त? 1 हुन्छ हो। सो यो भ्यालु 1 भइहाल्यो र बी चाहिँ हाम्रो कन्सट्यान्ट हो, बाहिर आउँछ। भित्र के रह्यो त? 0 to 2 pi r dl रह्यो। यो भनेको mu naught into 2 pi r IN छ, ठिक छ। अब यसलाई अझै यहीँ म गरिदिन्छु, ठिक छ। अब यो बी चाहिँ बाहिर छँदैछ। अब डिएलको इन्टिग्रेसन कति हुन्छ त? यल हुन्छ। र हामीले चाहिँ नि 2 पाई are minus 0 लेख्नुपर्छ लिमिट राख्दाखेरि, होइन? इन्टिग्रेसन त तपाईँले गर्न आउँछ होला। र यता चाहिँ mu naught 2 pi r into I into N छ है। अब यो 2 पाई are minus 0 भनेको 2 पाई are नै हुन्छ। यसले चाहिँ यसलाई काटिदिइहाल्यो। बी भनेको चाहिँ हाम्रो के भयो त? म्यु not into IN भयो। यसलाई राम्ररी लेख्ने हो भने बी बराबर म्यु not an I हुन्छ, जुन चाहिँ हामीले अगाडि निकालेको भ्यालुसँग इक्वल छ है। सो सोलिनोइड र टोरोइडमा चाहिँ ठ्याक्क इक्वल चाहिँ हाम्रो के हुने रहेछ त? म्याग्नेटिक फिल्ड प्रड्युस हुने रहेछ, ठिक छ। ल, यो चाहिँ भयो एम्पियर सर्किटल ल। अब हाम्रो एउटा सानो टपिक चाहिँ बाँकी रहेको छ, त्यो चाहिँ हामी अर्को भिडियोमा गर्छौँ है। ल।